आज चाइनाको गाउँ सर्लक्क हेरौँ घुमेर, प्योर गाउँ कस्तो हुन्छ हेर्नुहोस् त। यो के हो यो? गाउँको गल्लीमा म अहिले हिँड्दैछु। डाँडा काँडामा टक्क घरहरू चटक्क परेका सानसाना घरहरू, हामीले खोजेको जस्तै ठाउँ भेटेका छौँ। अन्त स्याउ स्याउ अहिले आउँदा मान्छे भेटियो भने भेटियो, भेटिएन भने एउटा टिपेर करेमै पारिदिन्छु म त। अहिले हामी चाइनाको गल्ली गल्ली छिरिरहेका छौँ गाउँमा। बन्द रहेछ सटर, व्यापार छैन क्या हो यता पनि अहिले बन्द। कस्तो ठाउँमा भयो कि प्रहरी चौकीको अगाडि बन्द भयो क्या। त्यस पछाडि स्टार्ट गर्छु, मरिगयो हुँदैन, किक मात्रै सेल्फ थिएन त्यसमा, किकै मात्र हान्ने, मरिगयो स्टार्ट हुँदैन। म आज चाइनाको यस्तो गाउँ जाँदैछु है, यस्तो गाउँ, टिपिकल गाउँ पहाडमा। मान्छे यति जाँगरिलो अचम्म लाग्छ यार, बाँझो त काहीँ पनि छैन क्या।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ। अहिले म चाइनाको यस्तो गाउँमा आएको छु नि, जुन गाउँ एकदमै टिपिकल गाउँ छ। यो गाउँमा यस्तो अनकन्टा ठाउँमा म आज तपाईँलाई स्पेसल्ली चाइनाको गाउँ घुमाउँदैछु। यहाँबाट नजिकै चाइनाको गाउँ छ। म हिँड्दै हिँड्दै त्यो चाइनाको गाउँहरू, प्रत्येक घरहरू पुग्नेछु। त्यहाँ कस्ता कस्ता बोट बिरुवा छन्, कस्ता कस्ता फलफुल छन्, कस्तो कस्तो तरकारी बाली छ, कस्तो कस्तो जनजीवन छ, सबै कुरा म यो भिडियोमा देखाउनेछु। यो भिडियोको अन्तिमसम्म रहनुहोला र तपाईँलाई चाइनाको गाउँले जीवन कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक गर्नुहोला र अर्को भिडियोको लागि हामीसँग सब्सक्राइब गरेर पनि जोडिनु होला। अब हामी लाग्छौँ चाइनाको गाउँ घुम्नतर्फ। ओहो ओहो ओहो, एक्साइटेड भएको, ओहो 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 ओहो। यस्ता यस्ता घरहरू छन् यहाँ, सट्ठ यस्तो घरहरू छ, पहाड ढुङ्गा यस्तो पहरो पहरा सर्लक्क फोरेर यसरी पर्खाल बनाइएको छ, त्यहाँ घरहरू छन्। यस्तै घरहरू म आज भ्रमण गराउँछु है। यो भिडियोमा चाहिँ तपाईँलाई चाइनाको स्पेसल्ली गाउँ घुमाउँछु म। गाउँका घरहरू, त्यहाँ कस्तो छ वातावरण, के के लगाइन्छ, दिउँसोको समयमा छु, के के गरिन्छ दिउँसोको समयमा, यी कुराहरू म देखाउनेछु। यो रुख के को हो, के को रुख हो यो? कटुस जस्तो काँडा भएको, तर के को रुख हो यो थाहा छैन। कटुसै हो क्या? यहाँ यस्तै यस्तै कटुस लगाइन्छ र अलि ठुल्ठुला दानाहरू फल्छन् अरे, खेती नै गरिँदो रहेछ यहाँ चाहिँ कटुसको। यो रुखहरू पनि कटुसै हो, हेर्नुहोस् है तपाईँले, फुलिरहेको छ अहिले। यहाँ दाना चटक्क परेको दानाहरू हुन्छन्। अनि यो धेरै खेती गरिँदो रहेछ कटुसको पनि, हाम्रो नेपालमा भन्दा सानसाना बुटा टक्क फल्ने, कस्तो राम्रो कटुसको खेती गरिँदो रहेछ यहाँ। अब हेर्नुहोस् है, गाउँमा छिरिसकेँ, यहाँ गाउँमा के लगाइएको छ, यो के खेती गरेको हो, ए यो के खेती होला यो, हेर्नुहोस् त, यो के हो यो? त्यो ब्लुबेरी यताउता के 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 पनि हुँदो रहेछ कि यहाँ। हेर्नुहोस् त खेती टक्क, यहाँ गाउँको मान्छे यहाँ यसरी हिँडिरहनु भएको छ दिउँसोको समयमा, टक्क यसरी सट्ट हिँडिरहनु भएको छ। खेतीपाती घर यस्तो छ, हेर्नुहोस् त, गाउँको घर चटक्क परेको। निहाव निहाव, यस्तो सानो चटक्क परेको घर, एक तले माथिबाट मार्बल कि अब यो छानोको के भन्छ, यो ढुङ्गाको छानो हो कि के हो यो, टक्क यसरी लगाइएको, यसरी टक्क धेरैजना निहाव, धेरैजना यसरी टक्क रमाइरहनु भएको छ सबैजना। अनि हामी यहाँ चाइनाको गाउँ सर्लक्क घुमाउँ भनेर यसो घुम्दै घुम्दैछौँ। यहाँ धेरैजना चाहिँ यहाँ कस्तो छ भने म्याक्सिमम् फुर्सद भएपछि टक्क तास खेल्ने बस्ने ग्रुप हुने, टक्क तास खेल्ने अनि बस्ने, यस्तो घरहरू छ यहाँ, देख्न सक्नुहुन्छ तपाईँले। यो माथि केले छाएको कङ्क्रिट सङ्क्रिट के के हो यो, के भन्छ यसलाई? यहाँ सोलर छ सायद, यो सोलर हुनुपर्छ। यस्तो घरहरू सानसाना घरहरू छन् गाउँमा, साना तपाईँले देख्न सक्नुहुन्छ सानसाना घरहरू, तर सबै समृद्ध छन् है यहाँ। पैसा नभएर सानो बनाएका चाहिँ होइनन् यहाँ, किन भन्दा अगाडि गाडी साडी छन् अनि घरहरू चटक्क सानो। यहाँ अब आरू खेती, आरूको रुखहरूमा यसरी यसरी यो गरेर राखिएको, यो चाहिँ जहाँ पनि हुन्छ यहाँ खेतीपातीमा, जहाँ पनि यसरी प्याकिङ गरेर राखिएको हुन्छ। अहिले हामी चाइनाको गल्ली गल्ली छिरिरहेका छौँ गाउँमा। तपाईँ देख्न सक्नुहुन्छ गाउँ कस्तो छ भनेर। ल हेर्नु, घर सानो छ नि त, तर अगाडि गाडी छ, चटक्क परेको घर छ। यहाँ एउटै खालको घर हुन्छ यहाँ गाउँमा।
सहरमा पनि प्राय एउटै खालको घरहरू, यहाँ हाम्रो जस्तै नेपालमा जस्तै सटर हेर्नु न त, बन्द रहेछ सटर। व्यापार छैन क्या हो यता पनि अहिले व्यापार छैन कि जस्तो छ। अनि यो टक्क सानो घरहरू, एउटैको घर हो कि दुई तिनजनाको, टक्क यस्तो सानो छ। अनि यहाँ अर्को, यहाँ अर्को टक्क घरहरू छ। अनि यहाँ बारी अगाडि सर्लक्क परेको बारी छ। यो बारीमा के के लगाइएको छ, तरकारी खेतीहरू धेरै छ। यहाँको मान्छे यति जाँगरिलो अचम्म लाग्छ यार, बाँझो त काहीँ पनि छैन क्या, बाँझो छँदै छैन कि कुनै कुरा पनि बाँझो छैन। अनि यो गाउँ जता हेरे पनि उत्तिकै ओहो लोकल कुखुरा छ क्या यहाँ त, यहाँ लोकल कुखुरा छ कि जस्तो छ। घरहरू रहेछ यहाँ, हेर्नु त कुखुरा पालेका चट्ट। यहाँबाट जाँदाखेरि यस्ता घरहरू छन् गाउँमा। यसरी अगाडि थोरै ठाउँको पनि धेरै सदुपयोग गरेर धेरै चिजहरू एकै ठाउँमा लगाइएको छ। यो कसको हो? यो चाहिँ अलि स्पेस दरै रहेछ। घर चाहिँ एउटै छन् कि सबै, हेर्नु त सानसाना घरहरू, टक्क एकतले घरहरू, कति राम्रो चुटुक्क। मलाई नि यस्तो घरहरू साह्रै मनपर्छ। वास्तवमा ठुल्ठुला बिल्डिङभन्दा यस्तो स्पेस टक्क भएको अनि सानो चटक्कको घर, आफ्नो परिवारलाई चटक्क हुने गाउँमा, अनि तर सबै कुराहरू पुगेको के, जस्तो बाटो घाटो पुगेको, बाटोघाटो पुगेको होइन, स्कुलहरू भएको, मेडिकलहरू हस्पिटलहरू भएको भएपछि नजिक भएपछि खुर्र दौडेर पुग्न सकिने, पढाइ शिक्षाको लागि राम्रो स्कुलहरू भएको ठाउँ भयो भने गाउँको यस्तो कुराहरू चाहिँ साह्रै मनपर्छ मलाई। यहाँ के के लगाइएको छ, भट्टा सट्टा के के छन्, मास सास मस्याङ के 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 छन् के, सिमीहरू भयो होइन। अनि यो फुल कुन हो? यो सूर्यमुखी फुल हो र होइन? फुल हेर्नु त, यस्ता फुलहरू सूर्यमुखी हो यो होइन होला कि सूर्यमुखीकै प्रजाति हो, हुन पनि सक्छ है, मलाई त्यति थाहा नभएको। अब यहाँ हेर्नुहोस्, एरिया चाहिँ ठुलो छ गाउँमा, तर घर चाहिँ उही एकतले चटक्क परेको, सोलरको लागि माथि प्यानल स्यानल के के, पानीको लागि पनि होला सायद होइन। यो के को लागि हो यो भन्नुहोस् त, मलाई अलि थाहा भएन, सोलरको हो कि पानीको हो कि के हो यो। अनि यहाँ टक्क गाडीहरू राख्नको लागि बनाइएको गाउँमा छौँ हामी, प्योर गाउँमा। हेर्नुहोस् त घरहरू, डाँडा सर्लक्क माथि डाँडा छ हरियो, तर अहिले यहाँ हावा चाहिँ चलेको छैन है, हावा कहाँ गयो थाहा छैन, हावा चलेको छैन, एकदम मजाको ठाउँ छ। अहिले म तपाईँलाई चाइनाको गाउँ देखाइरहेको छु, सानसानो घरहरू भएका गाउँहरू। यहाँ अब कडुस ठिक्क फुलेछन्, यहाँ यति बेला कडुस फुल्दो रहेछ क्या, अचम्मको कुरा त। हेर्नुहोस् त जङ्गलैभरि यो खेती गर्ने हो क्या, व्यवस्थित तरिकाले आधुनिक खेती गरिन्छ क्या यहाँ सबै कुराको। कडुसको एकातिर छ, आरु एकातिर छ, अङ्गुर एकातिर छ होइन, हरेक कुरा जहाँ जहाँ जे जे पाइन्छ। मकै फेरि यस्तो दामी हुने चाइनामा मकै, अचम्म परेको म, यस्तो राम्रो मकै खेती हुने क्या चाइनामा, अचम्म लाग्ने। यहाँ हेर्नुहोस् है, अब मकै खेतीमा देखाउँछु है, ल हेर्नुहोस् त मकै खेती यस्तो हरियो भएर बसेका बोटोहरू, फेरि दुईवटा दुईवटा घोगा सबैमा फल्छ अरे। अनि यति बाक्लो लगाउँछन् नि यहाँ मकै, हाम्रोतिर त ग्याप अलि धेरै छोडिदिनुपर्छ नि त, जस्तो बाक्लो भयो भने पछि गोड्ने बेला बेडाएर सबै फालेर अनि राम्रो ग्याप छोडिन्छ क्या त्यो दुईवटा मकैको बोटको। तर यहाँ बाक्लो ठाउँ बित्ता बित्ता पनि हुँदैन होला हौ, बित्ता बित्ता ग्यापमा यस्तो राम्रो राम्रो मकै फल्ने क्या। यो ल हेर्नुहोस् खेतीबारी। अब यहाँ एउटा गरा मात्रैमा पनि टक्कै मकै लगाइएको छ क्या। अब यहाँ अन्त हाम्रोतिर हुने भने यो एउटा गरा रुखसुख झाडीसाडीले ढाकिसकेको हुन्थ्यो, र यहाँ माथि पनि यो कडुसको खेती यस्तो बवाल भइरहेको छ जङ्गलमा। टिपिकल गाउँ, टिपिकल घरहरू हेर्नुहोस् है, चाइनाको आज टिपिकल गाउँ टिपिकल घरहरू हेर्ने दिन। यो भिडियोमा स्पेसल्ली हाम्रो गाउँको झल्को दिने, हाम्रो ठाउँको झल्को दिने चाइनाका गाउँहरू म घुमाउँदैछु है तपाईँलाई। हेर्नुहोस् ल, यस्तो घरहरू छन् सबै, माटो चाहिँ देखिँदैन, टक्क ढलान सलान गरेर राखेको घरहरू त कति सानो चटक्क परेको। यो स्कुटी बाइक अझै पनि रहेछ, हेर्नु त, अझै पनि रहेछ कि यो किक हान्ने टाइपको हुन्छ नि, मैले फर्स्टमा पहिलोचोटि किक हानेर कुदाएको यही हो। किक पनि हान्न मिल्ने, गियर पनि भएको, यसलाई के भन्छन्, पहिला पहिला हाम्रो बुवाहरू चढ्नुहुन्थ्यो अरे, अहिले पनि यहाँ चाहिँ रहेछ है। ए टक्ककै यो टोरो टाइपको क्या, टोरो टाइपको के भन्छ यसलाई, सट्ट त्यस्तो रहेछ, अझै पनि रहेछ क्या यहाँ। नेपालमा त अहिले आउँदैन कि जस्तो लाग्छ, कि आउँछ खै थाहा छैन है मलाई। ल हेर्नु गाउँ, अर्ग्यानिक गाउँ चाइनाको। घरहरू बाहिर सिसा कसरी लगाएको हेर्नु त, च्यानल गेट लाउने ठाउँमा सिसा छ। अब यो सेन्सरहरू होला यहाँ। यस्तो टक्क प्योर गाउँमा छु म। वरिपरि हेर्नुहोस् है, वरिपरिको दृश्य म देखाउँछु है। यो डाँडा सर्लक्कै डाँडा छ, जता जता तपाईँ देख्नुहुन्छ आँखाले सर्लक्कै डाँडा छ भने, अनि यतापट्टि चाहिँ घरहरू छ टक्क। ए अनि तपाईँ यहाँनिर यो गाउँको स्कुल देख्न सक्नुहुन्छ, हेर्नुहोस् त, सानो चटक्क परेको स्कुल यहाँ टक्क छ, चाइनाको गाउँको स्कुल। यो गाउँ है, प्योर गाउँ है, अर्ग्यानिक गाउँ, जहाँ यहीँका फलफुल सलफुल यताउता सबै कुराहरू पाइन्छन्। यी हाम्रो दिदीले चलाउनु हुँदछ टोरो, टक्क दुईजना बसेर सरर जाँदै हुनुहुन्छ। यो कस्तो छ भने गियर पनि भएको, स्कुटी टाइपको तर गियर भएको क्या। यो पहिला मैले फर्स्टमा चलाएको, मैले यो चलाउँदाखेरि एउटा छुट्टै अनुभव छ, यसको पनि अनुभव सेयर गरिदिइहालौँ है। यो गाउँ घुमिरहेको बेला देखियो, यो एकजना बुवाको थियो, अनि मलाई केही पनि ज्ञान थिएन क्या यसको बारेमा, केही पनि ज्ञान थिएन। अर्काले हानेको स्टार्ट गरेको यसो अलिअलि देखेको मात्रै, तर थाहै थिएन किक हान्ने, गियर कता अगाडि कता पछाडि, कसरी तान्ने कुदाउने केही पनि थाहा थिएन। अन्दाजै अन्दाजमा भर्खरको उमेर 17-18 वर्षको उमेरमा थिएँ, जोस सोस। अनि त्यो बुवाले ल चलाउँछु भने चलाऊ भन्नुभयो, चापी त्यहीँ छोडिदिनु भयो। पुरानो पुरानो टोरो थियो, अनि उहाँलाई पनि अब पुरानो पुरानो छ, लडाएर खासै समस्या हुँदैन होला, लडाउँदैन होला यत्तिको केटाले भन्ने लागेर दिनुभएको होला। अनि दिनुभएको होला। अनि मैले ब्याट किक स्टार्ट गरेँ, अनि हुर्र चलाएँ, अलिकति उतापट्टि गएँ, लगभग 500-700 निहाउ निहाउ। यहाँ यी गाउँमा आमा हुनुहुँदो रहेछ, यहाँ टक्क घर यस्तो चटक्क परेको। अनि त्यसपछि त्यहीँ जान्छु है। अनि चलाएर अलिकति उतापट्टि गएँ, गए पछाडि त्यो स्कुटर बन्द भयो। बन्द कस्तो ठाउँमा भयो कि प्रहरी चौकीको अगाडि बन्द भयो क्या। त्यस पछाडि स्टार्ट गर्छु, मरिगयो हुँदैन, किक मात्रै, सेल्फ थिएन त्यसमा, किकै मात्र हान्ने, मरिगयो स्टार्ट हुँदैन। प्रहरी चौकीको अगाडि स्टार्ट नभएपछि लाइसेन्स पनि थिएन, भर्खरै पहिलोपटक ट्राई गरेको, कहाँबाट लाइसेन्स हुनु। अनि चलाएर त्यहाँ पुगेर बन्द भयो, किक हान्दा हान्दा मरिगयो, स्टार्ट भएन। स्टार्ट नभएपछि अब के गर्ने त? अनि लगभग 500 मिटर, 500-700 800 मिटर जस्तो टाढा गएको थिएँ। अनि डोराएर लिएर फर्केँ, त्यही ठाउँमा आएँ। अनि भनेँ त्यो बुवालाई, स्टार्टै भएन यो त, त्यहाँ गएपछि बन्द भयो अनि स्टार्ट भएन भने क्या मैले भनेँ। अनि भनेपछि यसो चेक गर्नुभयो, बुढाको बानी के रहेछ भने चलाएर आउने, आउन साथ तेल अफ गर्ने, तेल अफ गर्ने बानी रहेछ। तेल अफ गर्नु भएर चाहिँ मलाई त्यो तेल अन गर्नुपर्छ, अन हुन्छ भन्ने ज्ञान पनि नभएको क्या, त्यसरी चलाएको छु त्यो। अनि डोराएर ल्याएँ, ल्याएपछि तेल अन गरेपछि त फेरि भयो क्या। अनि चलाउन चाहिँ फेरि पहिलोपटकै चलाइदिएको क्या मैले, त्यति चाहिँ चलाएर गइदिएको, अचम्म मानेको त्यो कुरा चाहिँ ठ्याक्कै दिमागमा आयो। अब हेर्नुहोस् चाइनाको स्याउ, ओए यहाँ त दामी स्याउ फलाएर चाहिँ यार, देख्नुभयो हरियो स्याउ, ए ओहो चोरेर खाइदिन्छु म त। हेर्नु त स्याउ, चाइनाको गाउँमा स्याउ, अब यस्तो यहीँ स्याउ भेटिँदो रहेछ यहाँ त, हेर्नु त, ए यस्तो राम्रो हेर्नु त टक्क। यी खसी पनि राख्नु कति त कति राम्रो, यहाँ केही पनि भन्दैनन् कि फेरि खाँदा ओर्दा केही समस्या चाहिँ केही पनि छैन। यस्तो राम्रो फलेको रहेछ हेर्नु त स्याउ, हरियो स्याउ, ओहो कति धेरै हेर्नु त स्याउ है स्याउ। अहिले आउँदा मान्छे भेटियो भने भेटियो, भेटिएन भने एउटा टिपेर करेमै पारिदिन्छु म त। स्याउ कस्तो फलेको यार, यस्तो चर्को घाम लाग्यो नि अहिले, दिउँसो मण्डलमा हामी हिँड्यौँ, यो गाउँमा आइपुग्यो, दिउँसोमा आइपुगेपछि अब यो घामसामको पर्वाह नगरिकन हिँडेको। यस्तो हेर्न सानसानो पनि रहेछ नि त, के हो नि स्याउ नै त हो नि होइन? ल नि त सानसानो कस्तो स्याउ हो नि, यस्तो सानसानो रहेछ नि, त्यो अलिअलि पहेँलो रातो रातो पनि भइसकेको छ क्या। यहाँ हेर्नुहोस् है अब ए हेर्नु त कस्तो सही छ है। ए यस्तो दामी दामी स्याउ छ यार, कस्तो लोभै लाग्ने क्या। ए कस्तो राम्रो चिटिक्क स्याउबारी यस्तो। यहाँ उताबाट एकजना आउनुभएको छ। नि हाउ। ए हामी यहाँ घुम्दैछौँ चाइनाको गाउँमा, सर्लक्क स्कुटर चलाएर आउनुभयो। यस्तो स्याउ हेर्नु त, आमामामा बारी रहेछ यार यहाँ त। ओहो मुखै रसानी हेर्नु त कति यस्तो झर्या पनि छन् कि, कति धेरै झरेछन् नि त, सब झरेको, सानसानो झरेको। ए कति हेर्नु त कठै कति धेरै झरेको। फल्न पनि त फेरि अचाक्ली फल्दो रहेछ नि त फल्न नि, हेर्नु त। ओहो हो, स्याउ, चाइनाको स्याउ। ल हेर्नुहोस् चाइनाको स्याउ। ओहो चाइनाको गाउँमा आएको, गाउँमा त यस्तो स्याउ फल्दो रहेछ, हरियो स्याउहरू टन्नै। कति कति घरहरू चाहिँ ठ्याक्कै त्यस्तो एउटै एउटै खालका टक्क सानसानो घरहरू चिटिक्क परेका, सानसानो। के खाँदै हुनुहुन्छ त्यहाँ एकजना बुवाले, यस्तो घरहरू चटक्क रहेछ। ओहो घर टक्क एउटै खाले घरहरू, गाडीहरू पनि रहेछन्। चाइनाको गाउँ हेर्दै हुनुहुन्छ नि तपाईँहरू, अन्तिमसम्म बस्नुहोस् ल। यो गाउँको भिडियो, गाउँ भनेको जहाँको भए पनि गाउँ भनेको गाउँै हो क्या। गाउँको मजा अन्त कहाँ छ र भनिन्छ नि त हामी, होइन? यस्तो मजाको छ। गर्मी चाहिँ अहिले अलिक गर्मी भएको छ, हुन त दिउँसो मन्दालमा हिँड्दाखेरि गर्मी नहुने त कहाँ होला र। यहाँ पनि गर्मी गर्मी त भएको छ, घाम हल्का मधुरो मधुरो चाहिँ भयो। यस्तो गाउँ आज आइयो संजोगले, ठ्याक्कै पहाड, पहाड पनि यति मजाको पहाड, पहाड पनि कहीँ त्यत्तिकै खेर गएको छैन क्या, जहाँ पनि टन्नै फलफुलहरू लगाएको। यो माथि कडुसहरू रहेछ, तलसम्म तल स्याउहरू, त्यस्तो फलफुलहरू टन्नै। हेर्नु त जङ्गल, पानी सुसाइरहेको कहाँ, यी कटुस भनेको थिएँ नि मैले, हेर्नु त कटुस यस्तो काँडै काँडा यहाँ थुपारेर यो लगाएर बेच्छन् के, राम्रो मूल्यमा बिक्री हुन्छ अरे। टक्क कडुसको दाना साना निकाल्यो, बजारमा लगेर बेच्यो। हरेक मेहनतको हरेक कुराको मूल्य राम्रो छ क्या। यहाँ आएर अझै धेरै महसुस चाहिँ के भयो भने मेहनत चाहिँ साह्रै गर्नुपर्छ, मेहनतको फल फेरि मिठो हुन्छ। जति धेरै मेहनत गर्यो त्यति नै फल रिटर्न हुने हो। हेर्नुहोस् कडुस छुट्याएर फरक बनाएर अनि बेचेको यस्तो हुन्छ नि त, कत्रो कत्रो दाना देख्नुभयो यहाँ, हेर्नु त कत्रो कत्रो यत्रो यत्रो दाना हुँदो रहेछन्। अनि छुट्याउने लाने बेच्ने यहाँको यसरी नै चलिरहेको छ। घरहरू एउटा एउटा टक्क गाउँमा अलिकति ग्यापमा होइन, टक्क घरहरू, तर अब यस्तो ग्याप ग्यापमा घर भइकन नि बाटो हेर्नु न फेरि कति राम्रो छ क्या, यस्तो राम्रो बाटोहरू यी घरहरूको लागि, यहाँ हुने खेतीहरूको लागि, बजार पुर्याउनको लागि सबै सजिलो भयो नि त। ल हेर्नुहोस् त, आहा चाइनाको गाउँ दामी लाग्यो है मलाई त, दामी यस्तो आनन्द। यहाँ चाइनाको गाउँमा यति बुढो मान्छेले ऊ चलाउँदै हुनुहुन्छ, हेर्नुहोस् है, एकजना यति बुढो मान्छेले टक्क चलाउँदै हुनुहुन्छ, सर के लिएर जानुभएको। कति वर्षको हुनुहुन्छ होला उहाँ, उहाँ कति वर्षको हुनुहुन्छ होला? लगभग लगभग 70 भन्दा माथि हुनुहुन्छ, तल हुनुहुन्न क्या। 70 वर्षको मान्छेले सर रिक्सा चलाएर सामान ओसार पोसार गर्नुभएको छ। ए यहाँ अब सुरु भयो। यहाँ स्याउमा पनि यसरी टक्क बन्द गरेर पोको बनाएर राखिँदछ। रातै मात्र भेटिन्थ्यो, यहाँ चाहिँ पहेँलो पनि भेटियो है, पहेँलो पनि भेटियो। कस्तो दामी। अब यो सबै यही घरको होला। अब यो घरलाई आय स्रोत यतिले पुग्यो नि त, जस्तो यही फलफुलहरूले कहीँ जान परेन, न विदेश जानु पर्यो न अन्त काम गर्नु पर्यो, आफ्नै खेतबारीमा लगाएको कुरा राम्रो बजार पाउँछ, बजार मूल्य पाउँछ मुख्य कुरा। अनि त्यो बजार मूल्य भएपछि आय स्रोत राम्रो हुने भयो अनि घरै बसेर जीवन जिउन सहज हुने भयो। कस्तो मजा। दाउराका खलियाहरू यसरी लगाएर राखिएको छ आगो बाल्नको लागि, चिटिक्क राम्रो बनाएर यसरी ढाकिएर राखिएको छ। ढाक्न चाहिँ किन ढाके हो दाउरालाई? यसरी सट्ट हेर्नु न, जङ्गलबाट दाउरा साउरा काट्ने, चट्ट लिएर आउने, यहाँ खलिया बनाएर राख्ने होइन। अनि यो दाउराहरूलाई प्रयोग गर्नेदेखि लिएर सबै कुराहरू ट्याक्कै गाउँले जनजीवन दर्शिने खालको छ। के फल्छ हो यहाँ? ए के हो फेरि यो? हेर्नु त, खोल्सा खोल्सीमा जता पनि केही न केही फलेकै हुने कि। हेर्नु न, यो हाम्रो ऐसेलुहरू जस्तो टाइपको झ्याङमा यस्तो मजाको कुराहरू फलिरहेको रहेछ। जता नि केही न केही फलेकै छ, हेर्दाखेरि टक्कै ऐसेलु लाग्ने। एउटा एउटा घरहरू छ नि त, यहाँ एउटा घर छ, यहाँनिर एउटा घर छ, अनि यिनै घरका यति धेरै खेती छन् क्या, जसले गर्दा यही खेतीले, यही फलफुल खेतीले राम्रो बजार पाउँछ, बजार मूल्य पाउँछ। अनि यहाँबाट उब्जनी भएका कुराहरू बजार जान्छन्, बजारमा राम्रो बिक्री वितरण हुन्छ र तिनै पैसाले वर्षभरि चल्नको लागि, जिउनको लागि सहज रूपमा बाँच्न सकिन्छ गाउँमा। यस्तो छ क्या, गाउँलाई यस्तो बनाउन सकियो भने चाहिँ कति राम्रो हुँदो रहेछ। मुख्य कुरा चाहिँ के हो भने बाटोघाटो पनि हो है। बाटोघाटो पुग्यो भने हरेक कुरा सम्भव छ क्या। बाटो नपुग्दाखेरि गाउँमा लगाएका कुराहरू गाउँमै त्यत्तिकै बिग्रिएर जान्छन् होइन, कुहिएर जान्छन्, सिजनेबल चिजहरू हुन्छन्, धेरै समय टिक्दैन पाकेपछि। जस्तो जुम्ला हुम्लाका स्याउहरू त्यत्तिकै गइरहेका छन्, मुस्ताङका स्याउहरू त्यत्तिकै गइरहेका छन्। अहिले अहिले बरु अलिअलि बजार पाएको हो कि जस्तो लाग्छ। तर यहाँ अब यत्तिको बाटोघाटो भएपछि, पिच भएपछि खुरुरुरै पुगिन्छ। अनि अब ट्रान्सपोर्टेसन गाह्रो भएन, बजारमा राम्रो मूल्य पाउने भएपछि सबै कुरा सजिलो भयो। गाउँको जीवन यो हो है।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867. विश्वास दिँदै अघि बढ्दै।